पिर परे नि लौ न उज्यालो मुख छ, कुरा गर्यो कुरैको दुःख छ। अब आमा छोराले विषयवस्तु के राख्ने भन्दा मैले मेरो पालामा भएका विकृति भने आमाले आमाको पाला यस्तो यस्तो हुन्थ्यो, आमालाई के गर्नुपर्छ किन आमाले त्यति बेला खुट्टा छोडिदिएको भए हामी जे पनि हुन्थ्यो होला भन्ने त्यस्तो बा आमाको पनि सम्झना त्यो बेलामा दुःख पाइयो भने चाहिँ अहिले अलि झन् राम्रो चाहिँ संस्कारी भइँदो रहेछ।
हजुर हजुर,
त्यति बेला मलाई एकदम अप्ठ्यारो लाग्थ्यो, कतै गाउँतिर यसो रत्तोले सत्तोले गाउनु पऱ्यो भने म छायामा बसेर गाउँथेँ लुकेर।
लुकेर के को डर लाग्थ्यो खास?
लाज हो नि। लोकगीत एउटा पिपलको बोट हो, हाँगा चारपट्टि फर्केका हुन्छन्।
हजुर,
अहिले चाहिँ हाँगाको वर्गीकरण गरे हो। आखिर लोकगीत लोकगीतै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले लौ न हजुर भनेर एउटा लोगोको लागि हिँड्नुपर्छ। पहिला एउटा चक्का बेच्यो भने पैसा आउँथ्यो, अहिले सबै गुमाइन्छ। यो क्षेत्रमा एउटा सेन्सर चाहियो, किनकि अब परिवार बसेर गीत सुन्न पाइएन।
सेन्सर।
चुरोट खान सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, मै हुँ भन्ने हजारौँ आए, हे दैव गोर्की लाउनेहरूले ज्यान खाए। भेगै छुट्याए पनि त्यति समय हेला नगर्दै हुन्थ्यो कि जसको पिँढीमा बसेको छ त्यसको भित्र फर्केर गाली नगर्दै हुन्थ्यो कि। धार्मिक त झार्ने अवसर देखाएनन् दलालीहरूले। म त यहाँ त सिधै हुन्छ, जहाँ पनि म गाली पनि खान्छु। यो मेला महोत्सव भने यो ठेकदारले आह्वान गर्ने, त्यहाँबाट त्यहाँ दलालीलाई दिने, उसले बार्गेनिङ गर्ने, दलालीको नजरमा को पऱ्यो त्यो कार्यक्रममा गयो नत्र गएन। राजनीतिक चलखेल के हो र क्या, यो प्रतिष्ठान र यो दोहोरी क्षेत्रमा त्यस्तो चलखेल लाग्छ क्या मलाई। हुन त म राजनीतिमा छैन त्यो भएर पनि होला।
अब हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा हामी रहनेछौँ। राजेन्द्र भण्डारी सर, स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि रेडियो NRN अनि सुनिरहनुभएका र हेरिरहनुभएका सम्पूर्ण लोकपारखी मनहरूमा नमस्कार भन्न चाहन्छु।
हजुर, हिजो आज केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतमै दौडिरहनु भएको छ होइन?
व्यस्त भन्दा नि गीत मेनुका डिजिटल मेरो आफ्नै कम्पनी हो। कम्पनी भएपछि अलिकति त्यसलाई मर्न दिनु पनि भएन।
हजुर
अब हामी सबैलाई थाहा छ कि यसबाट आउँदैन, तर पनि यस्तो नसा हो यहाँ उम्किन मन पनि लाग्दैन, त्यो पनि छ।
हजुर
नयाँ नयाँ गीत सङ्गीत गरेर आउँछ, फेरि अलिकति फरक पाटोको गर्ने भएर तपाईँको गीत कहिले आउँछ, यस्तो कहिले आउँछ भनेर सोध्ने पनि धेरै हुनुहुन्छ।
हजुर
अनि मेरो आफ्नै आफ्नै कम्पनी पनि छ, एउटा मेनुका डिजिटल म्युजिक सम्बन्धी कम्पनी भयो। अनि अर्को अब भनौँ न अब गरी खाने पनि चाहियो नि, अब यो गुमाउने कम्पनी हो भनौँ भने यो रहरको खेती हो यो, भने अर्को जान बच्चा पाल्ने आफू पालिने एउटा केबल टेलिभिजन नेटवर्क पनि छ।
हजुर हजुर,
अनि फेरि बेलुका पनि जागिर दोहोरी साँझमा पनि जागिर खान्छु खाना चाहिँ अब सकुन्जेल गरौँ न भनेर गरिरहेको छु।
दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ।
फुर्सद चाहिँ छैन, उही काम नै छैन, फुर्सद नै पाएको छैन भने जस्तो भइरहेछ।
हजुर, व्यस्त हुनुहुन्छ।
हजुर
सकेसम्म धेरै अग्रज अनि शिक्षित व्यक्तित्वहरूले पनि भन्नुहुन्छ व्यस्त हुनुपर्छ, अस्तव्यस्त हुन हुँदैन भन्नुहुन्छ होइन?
हजुर, हो एकदम सही हो सर, हो हो हो, thank you sir.
त्यसैले व्यस्त भएको एकदमै राम्रो, अझै व्यस्त रहनुहोला। गीत सङ्गीतलाई अत्यन्तै ठुलो गुण लगाउनु भएको छ गीत सङ्गीतको फाँटमा, नेपाली लोकगीत सङ्गीतमा विशेष गरेर।
प्रयास जारी छ सर, हजुर प्रयास जारी छ।
हजुर हजुर, अब तपाईँ संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान बागमती प्रदेशका सदस्य पनि हुनुहुन्छ।
हजुर बागमती प्रदेशमा छु। हजुर हजुर बागमती प्रदेशमा छु।
अब मेनुका डिजिटल सञ्चालन गर्नुभएको छ र मेनुका डिजिटलकै नामबाट युट्युब च्यानल पनि
हजुर युट्युब मेनुका डिजिटल पनि युट्युब च्यानल पनि छ।
सञ्चालन गर्नुभएको छ।
हजुर
सँगसँगै केबुल च्यानलमा पनि आबद्ध हुनुहुन्छ र समग्रमा दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर छु सर,
व्यस्तभन्दा पनि अत्यन्तै व्यस्त हुनुहुन्छ।
अत्यन्तै व्यस्त छु। यसले पछि असर त गर्ला, अब सुत्न नि पऱ्यो, सुत्ने टाइम पनि पुग्दैन हाम्रो। जस्तै हाम्रो ऋषि धमला दाइले भन्नुहुन्छ नि म 4 घन्टा सुत्छु भन्नुहुन्छ, त्यस्तै पारा हुन लागिसक्यो मेरो नि।
हजुर हजुर हजुर, होइन, सुत्न चाहिँ अब निद्रा प्रशस्त पुग्नुपर्छ भन्ने डाक्टर साहबहरूले पनि भन्नुहुन्छ, त्यसैले मिलाएर निदाउन पनि पर्छ होइन, स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो।
हजुर हो, होइन आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुपर्छ। हजुर
अब हामी तपाईँको बाल्यकालदेखि अगाडि बढ्छौँ। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो चटकारीमा?
म सिन्धुपाल्चोक जिल्लाको हेलम्बुमा, अहिले हेलम्बु गाउँपालिका भयो, मेलेम्चे खानेपानीको मुहान हाम्रै गाउँमा हो।
हजुर
हेलम्बुमा जन्मेको एउटा निम्न परिवारको व्यक्ति हुँ भनौँ न। बाल्यकाल एकदमै दुःखमा बित्यो। अब अहिले भन्दाखेरि त्यस्तो थियो र जस्तो लाग्छ सुन्नेलाई, अनि आफूलाई पनि यस्तो समय पार गरियो है भने जस्तो लाग्छ। लाग्न चाहिँ
हजुर
पेटभरि दुई छाक राम्ररी खाना पनि नपाउने अवस्था चाहिँ त्यस्तो थियो।
हजुर
त्यो चरण पार गरियो। अब खाना खाने थाल नभएर निमाराको पातमा ढिँडो खाएको त्यो दिनहरू पनि छन् हाम्रो। विशेष गरी अब पछि विशेष कारणवश माओवादीको कारणले गर्दाखेरि काठमाडौँ पलायन हुनु पर्यो। यहाँ आएपछि भनौँ न, अब म आएदेखि नै अब जागिर खाइयो। 61 साल वैशाख 20 गतेदेखि जागिर खाएको मैले भनौँ, वैशाख 20 गते यही केबल टेलिभिजन पहिला जागिर खाइयो।
हजुर, 61 सालदेखि केमा जागिर खानुभयो? अहिले पनि त्यही हुनुहुन्छ?
अनि म पहिला 61 सालदेखि जागिर खाइयो, 71 सालबाट आफैले सञ्चालन गरियो। फेरि 10 वर्ष त्यहाँ आएर त्यो गरियो।
ए हजुर हजुर
त्यहाँ आएपछि अहिले भनौँ न अहिले जुनी नै फेरि जस्तो लाग्छ, तर बाल्यकाल चाहिँ अब स्कुल पनि एक दिन बिराएर जानु पर्थ्यो।
होमवर्क भन्ने त मैले कहिले गर्न भ्याउँदैन थिएँ। स्कुल बिहान 9 बजे घरमा आइपुग्ने, खाना खाने, स्कुल जाने, 4 बजे पुगेपछि फेरि काम गर्न जानै पर्थ्यो। अनि बुवा त्यति घर बस्नुहुन्थ्यो, आमा अनि हामी दाजुभाइहरू हुन्थ्यौँ। अलिक भनौँ न अहिले भन्दा त अब किन यस्तो यसले यस्तो गर्यो होला र भन्ने लाग्छ सुन्नेलाई, तर दुःख दुःखमै कट्यो।
हजुर, जे होस् पढाइलाई निरन्तरता दिन पाउनुभयो बाल्यकालमा, कतिसम्म पुऱ्याएर?
पढाइलाई निरन्तर। हजुर हजुर हजुर। एसएलसी पास गरेर छोडियो।
हजुर हजुर
ठ्याक्कै एसएलसी दिएर काठमाडौँ आएँ। काठमाडौँ आएर एसएलसी चैतमा सकियो, वैशाखदेखि जाहेर खाइयो, अनि पढाइ पनि जाहेरले खायो, मलाई पनि जाहेरले त्यतै लग्यो।
हजुर, भनेपछि बाल्यकालमा गरिबीको कारणले गर्दाखेरि अलिकति गाह्रो भयो,
एसएलसी पास चाहिँ भयो म। हजुर। फेरि हामीलाई यसो देख्दाखेरि हामी त्यस्तो गरिबी हुनुपर्ने हो त्यो भनौँ न, हाम्रो भनौँ न अब बाउ बाजे हजुरबाउ भने त त्यस्तो परिवार पनि होइन, तर त्यो त हाम्रो त्यस्तै जस्तो हाम्रै बेलामा चाहिँ अलिक त्यस्तै समस्या थियो, त्यो भएर।
सम्पत्ति पनि टन्नै भएको। हजुर हजुर, त्यो किसिमको समस्या थियो जसले गर्दाखेरि नगद पैसाहरू हुन्थेन होला, त्यसले गर्दा सम्पत्ति प्रशस्त भए पनि त्यो बेचबिखन गर्ने त्यति चलन पनि हुन्थेन नि त।
हजुर। त्यो बेचबिखन गर्नलाई नै त्यति बेला त गाउँमा मेलेम्ची खानेपानी यदि त्यहाँ हाम्रो गएको थिएन भने रोड पुग्न पनि गाह्रो थियो अहिलेसम्म।
हजुर
त्यति बेलासम्म अलिकति हामी विकटै थियो क्या हाम्रो हेलम्बु।
हजुर हजुर, भनेपछि बाल्यकाल अलिकति गाह्रै तरिकाले दुःख कष्टका साथ
दुःख दुःख बित्यो। हजुर। तर त्यो गाह्रोले त्यति बेलामा नै उन्मत्त त्यहाँ लाएर भए चाहिँ यो अहिले पनि म बच्चामा अलिक मात्तिएको भए त अहिले यस्तो भइँदैन थियो होला, किनकि त्यति बेलाको दुःख थाहा छ, आमाले गर्नुभएको सङ्घर्ष थाहा छ, जस्तै मावलीले गर्नुभएको साथ सपोर्ट थाहा छ, आफन्तले गर्नुभएको थाहा छ, र त्यो आफन्तसँग कसरी व्यवहार गर्नुपर्छ, आमालाई के गर्नुपर्छ, किन आमाले त्यति बेला खुट्टा छोडिदिएको भए हामी जे पनि हुन्थ्यो होला भन्ने त्यस्तो बा आमाको पनि सम्झना त्यो बेलामा दुःख पाइयो भने चाहिँ अहिले अलि झन् राम्रो चाहिँ संस्कारी भइँदो रहेछ, अलिकति दुःख अहिले बुझिँदो रहेछ क्या।
आज यो सफलता हासिल गर्नुभएको छ। हजुर हजुर हजुर, पक्कै पनि जसलाई दुःख परेको हुन्छ नि उसलाई सबै कुराहरू थाहा हुन्छ, अनुभव हुन्छ होइन, जसले गर्दा मात्तिनबाट बचिन्छ।
हो, त्यो हुने रहेछ। हो, बचिन्छ। हो,
हजुर, भनेपछि त्यो बेलामा जुन स्कुले अवस्थामा एसएलसी पढ्दासम्म नेपाली गीत सङ्गीतमा त्यति रुचि देखाउनु भएन होला
हजुर। रुचि भन्दा पनि यस्तो हो, मसँग 300वटा अडियो चक्का अहिले पनि छ। म गाउँमा हुँदा पनि 60 रुपियाँ पर्थ्यो, त्यो किनेर लान्थेँ।
त्यति बेलाका
गाउँमा थोरै मात्रै रेडियो टिप्थेँ, छानामा बाँस राखेर बाँसभन्दा माथि एन्टेना राखेर अनि सानो रेडियोमा एफएम सुन्थेँ। तर पुरै रेडियो नेपाल होइन, एफएम पनि दुई तिनवटा क्लासिक एफएम, कुन कुन स्टार एफएम बस्थ्यो त्यतिखेर पनि।
रेडियो नेपाल, पछि त एफएम पनि। हजुर,
अनि कुन एल्बम कसको, अनि सर्जकको हो, गायक गायिकाको, ए साइडमा कुन छ, बी साइडमा कुन, मलाई त्यति बेला सबै कण्ठ।
त्यति सुन्नुहुन्थ्यो अनि गाउन पनि खोज्नुहुन्थ्यो कि सुन्नुहुन्थ्यो मात्रै?
त्यही सायद लगाव भनेकै त्यही होला। गाउन त खोज्थेँ, तर त्यति बेला मलाई एकदम अप्ठ्यारो लाग्थ्यो। कतै गाउँतिर यसो रत्तोले सत्तोले गाउनु पऱ्यो भने म छायामा बसेर गाउँथेँ लुकेर।
लुकेर के को डर लाग्थ्यो खास?
लाज हुने, डर हुँदा लाज हुने, आफू अगाडि फेस हुनै नसक्ने त्यो थियो।
हजुर, त्यति बेला विशेष गरेर कस्ता कस्ता गीतहरू बढी सुन्नुहुन्थ्यो? सबभन्दा यो गीत सुने मैले
मैले त कस्ता कस्ता भन्दा दोहोरी गीत मात्रै सुन्ने हो। दोहोरी गीत चाहिँ अब सिरियस गीत भनौँ, रोमान्टिक गीतहरू भनौँ, जस्तो दोहोरी चाहिँ जुन पनि सुन्थेँ। ए आधुनिकहरू पपहरू मैले सुन्दैन थिएँ, सबै सबै।
सबै प्रकारका, भनेपछि पश्चिमेली दोहोरी अहिले फेरि क्याटेगोरीको हिसाबले पनि होइन?
यो त पछि छुट्टिएको हो, त्यतिखेर छुट्टिएको थिएन, काँठे पश्चिमेली हुने त्यतिखेर थिएन।
हजुर,
मैले सबै गीत सुन्थेँ, समग्रमा सबै सुन्थेँ।
समग्रमा। र अहिले त अब भेगीय हिसाबले पनि जस्तो अब तपाईँले जुन गाइरहनु भएको छ नि काठे गीतहरू भन्ने होइन, पश्चिमतिरकालाई पश्चिमी भाकामा भनिन्छ, पूर्वतिर पूर्वेली भाकाको रूपमा पनि हामीले लिन्छौँ, जस्तो अब देउडा गीतहरू सुदूरपश्चिमतिर अनि पाल्पा स्याङ्जा त्यसका आसपासका जिल्लाहरूमा चाहिँ अब रोइला होइन, अनि सालैजो पनि अब म्याग्दीतिर बढी त्यो किसिमको भेगीय हिसाबले पनि त्यो तरिकाले हेरिन्छ।
ओ काठे गीत, पश्चिमी गीत डेउडा भयो, पूर्वेली गीतहरू भयो, रोइला,
तर अहिले तपाईँले जुन गाइरहनु भएको छ काठे गीत पनि भन्ने गरिन्छ होइन, तर यसरी संज्ञा त दिन नपर्ने हो, किनकि नेपाली लोकगीत सङ्गीत हो, सबैको त्यत्तिकै माया हुन्छ।
काठे गीतहरू। अब मैले खैरेनीमा गेट र ससुरालीमा चक्का किनेर ल्याएर सुनेको छु। त्यतिखेरै हाम्रो काँठ क्षेत्रको घुम्तीनेर लेट भयो, कुनै कुनै गीत पनि आएको थिएँ त्यति बेला। यो काँठे यो पश्चिमे भन्ने नै त्यो सबै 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 लोकगीत हो।
त्यति बेला सबै गीतहरू सुन्न पाइन्थ्यो। हजुर, तर
त्यो यही हो, लोकगीत एउटा पिपलको बोट हो, हाँगा चारपट्टि फर्काएका हुन्छन्।
हजुर
अहिले चाहिँ हाँगाको वर्गीकरण गरे हो। आखिर लोकगीत लोकगीतै हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अब मैले भनेको कुरो सही हुन्छ भन्ने चाहिँ छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर, होइन, एकदमै ठिक हो। वास्तवमा नेपाली लोकगीत सङ्गीतहरू जुन जुन ठाउँमा प्रयोग भए पनि तर होइन त एउटै हो, एउटै हो भन्ने त्यो तरिकाले हामीले लिने गर्छौँ।
हजुर, एउटै हो। हजुर,
र भनेपछि त्यति बेला सबै प्रकारका गीतहरू सुन्नुहुन्थ्यो, गाउनु पनि हुन्थ्यो अलिअलि, लुकी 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 गाउनुहुन्थ्यो।
सुन्थेँ सुन्थेँ। र मैले अनि अब गाउन त उता गाइएन, काठमाडौँ आएपछि उलुकुलु गाउँदा त्यति दुई चारवटा गीतहरू गाइन्थ्यो। काठमाडौँ आएपछि गीत गाएपछि मैले पूर्वेली गीत गाएको छु 3वटा, पश्चिमेली गीत पनि गाएको छु। अनि बढी त म आफ्नो जहाँ र मेरो जहाँ जन्मेँ जहाँको माटो मलाई थाहा छ त्यही गीत बढी भयो।
हजुर, त्यो बेलादेखि अहिलेसम्म निरन्तर नेपाली गीत सङ्गीतमा सुन्दै गाउँदै सिर्जना गर्दै अगाडि बढिराख्नु भएको छ।
यस्तो छु म सुन्दै गाउँदै। मैले भने म 60 साल चैतको अन्तिममा एसएलसी दिएर काठमाडौँ आएँ, 60 साल।
60 साल द्वन्द्वकाल थियो,
अनि 61देखि जागिर खाएँ। मैले द्वन्द्वकाल थियो, एकदमै एकदमै धेरै द्वन्द्वकाल थियो। त्यति बेला आमा नबस पर्खेर यस्तो थियो, यो अन्तिम चिठी हो, त्यो त्यस्तै थियो।
निकै चलेको गीत थियो रेशम थापा दाईको।
अनि भरत दाईको भन्नु नभएको त्यही बेला चलेको गीतहरू हुन् यिनीहरू, त्यही समय त्यस्तै थियो। अनि 63 सालबाट शब्द लेखनबाट सुरु गरेँ र म आफैले गाउन थालेको चाहिँ 68 सालबाट।
2068 सालदेखि कसरी जोडिनु भयो नेपाली लोकगीत सङ्गीतमा?
68 सालबाट हजुर। अब मलाई असाध्यै रहर भएपछि अब अलिकति जान्ने बुझ्ने अब गन्ने मान्ने कलाकारकै अब ल जसरी हुन्छ नम्बर पत्ता लगाएर त्यहाँ उहाँसँग सङ्गत गरेँ। उहाँसँग सङ्गत गरेर 4-5 वर्ष खासै केही पनि भएन। यो क्षेत्र भनेको अलि सोझाएर लुट्ने रहेछ भने चुप लगाएर बसेँ। अब म किनकि 5-6 वर्ष यताउति भिजेको भइसकेको थियो। मैले भने अहिले पहिल्यै पनि म असाध्यै गाउँतिरदेखि दोहोरी गीत मात्रै सुन्ने। अनि 68 सालबाट चाहिँ हाम्रो भवनाथ दाई उतै सिन्धुपाल्चोकै हो, भवनाथ दङ्गाल दाई, उहाँसँग भेट भयो। ल गर गर तिमीले गर्छौ मलाई थाहा छ भन्नुभयो दाई, यसै गरी भन्नुहुन्छ। अनि उहाँले हाम्रो कृष्ण पुन सर र राधिका हमाल दिदीसँग भेट गराइदिनु भयो। त्यहाँबाट चाहिँ म निरन्तर छु भनौँ न। 68 सालबाट चाहिँ राधिका हमाल दिदी।
राधिका हमाल।
अनि मेरो धेरै गीत राधिका हमाल दिदीसँग छ, मेरो धेरै गीतहरू।
हजुर, यो मापसे जुन हामीले तपाईँलाई पनि स्वागत गर्दै र कार्यक्रम लोकसिर्जनाको ढोका उगार्ने क्रममा पनि हामीले समेट्यौँ नि, यस गीतमा पनि राधिका हमाललाई समेट्नु भएको छ
हजुर हजुर हजुर, राधिका हमाल दिदी। यो चाहिँ खासमा त्यति बेला चाहिँ म 2013मा कोरियन भाषाको नाम निकालेँ, इपिएस पास भएँ म।
2013मा।
अनि अब भनौँ न कोरियन नाम निक्लेपछि त अब कोरिया गइन्छ भन्ने भयो। एउटा गीत चाहिँ यो गरेर जान्छु। त्योभन्दा पहिला चारवटा गीत मापसेभन्दा अगाडि चारवटा गीत मैले पहिला गरिसकेको थिएँ।
भनेपछि यो गीत मापसेभन्दा अगाडि।
यो मेरो खास पाँचौँ गीत हो। अनि त्यो गीत कृष्ण सरसँग सल्लाह गरेर यस्तो यस्तो बनाइएको छ भन्यो, सल्लाह गरियो।
हजुर
अनि एउटा गीत चाहिँ गरेर जाऊँ न त भनेर यो गीत गरियो।
हजुर
खासमा कोरियन पीडित पनि हुँ म, मलाई त्यो कोरियाले पत्याएन होइन,
हजुर हजुर, जसले गर्दा नेपाली गीत सङ्गीतमा तपाईँलाई ठुलो गुण लगाउनु पर्ने रहेछ र त्यतापट्टि नाम निस्केन भन्नु पर्यो।
सायद अब होइन चित्त बुझाउने बाटो चाहिँ छ मलाई। अनि त्यसरी सल्लाह गरेर हामी राधिका दिदी हामी भनेको फ्यामिली तरिकाले काम गऱ्यौँ, तर धेरै सहकार्य गऱ्यौँ। म्युजिक ब्याङ्क नेपालमा पनि छ मेरो गीत अहिले धेरै छ, हामीले बढी काम त्यहीँ गऱ्यौँ, त्यसरी गऱ्यौँ। यो अब अहिले प्रविधिको हिसाबले फलानु स्टुडियो फलानु स्टुडियो भनिन्छ। मापसे गीत भनेको कोठामा रेकर्ड गरेको गीत हो।
कोठामै
कोठा राधिका हमाल दिदीहरूको कोठामा रेकर्ड गरेर लाइभ बाजा पनि कोठामै नहुँदै लाइभ बाजा पनि कोठामै ल्याएर हाल्न लगाएर त्यहीँ रेकर्डिङ, त्यहीँ मिक्सिङ, त्यहीँ एरेन्जिङ गरेको गीत हो।
म्युजिक ब्याङ्क सञ्चालन नहुँदै
क्वालिटी अब अहिलेको भन्दा राम्रो लाग्छ
हजुर धन्नै धन्नै मिलियन पुग्न पुग्न लागेको छ होइन?
हजुर, लागेछ। अझ त्यति बेला त युट्युबको त्यति जमाना होइन र मलाई यति जहाँ गए मैले सम्झिनुपर्छ, किन भन्दा मलाई यस धरतीमा आमाले जन्म दिनुभयो भने मलाई राजेन्द्र भण्डारी भनेर यो म्युजिक फिल्डमा चिनाएको चाहिँ मापसे गीतले हो कि।
थिएन, पछि राख्नुभयो होला।
त्यही भएर मापसे गीतको मलाई त्यति माया छ क्या।
हजुर, यो कहिल्यै भुल्नुहुन्न।
हजुर, म भुल्नुहुन्न, धेरै छन्, धेरै छन् हजुर।
अरू धेरै गीतहरू सयौँका हाराहारीमा तपाईँले सिर्जना गर्नुभएको छ, गाउनुभएको छ, तर पनि एक नम्बरमा छान्नुपर्दा मापसे एउटा सन्देश पनि थियो।
एक नम्बर मापसे नै पर्छ हजुर सन्देश। यसले गर्दाखेरि मलाई बागमती सरसफाइ अभियानको लागि नेपाल सरकारबाट बजेट आएरै अर्को गीत गर्ने प्रस्ताव आयो। यो बागमती सरसफाइको पहिलो गीत गरेको मैले हुँ। त्यो गीत प्रत्येक दिन प्रत्येक शनिबार त्यो गीत बजाएर कहाँ त्यो सफाइ गरिसकेपछि आधी घन्टा सबैजना नाचेर छुट्टिनुहुन्थ्यो। मलाई त्यसरी पनि यही गीत आएपछि त्यो आएको मलाई प्रस्ताव
हजुर, मापसे गाइसकेपछि निकै सफलता हासिल गर्नुभयो र पछिल्लो समयमा अहिले लगभग तपाईँले गाउनुभएका बनाउनुभएका लगभग चलेका गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर गाइसकेपछि। हजुर
अब यो गीत जब मापसेभन्दा अगाडि पनि दुई तिनवटा गीतहरू गर्नुभएको होइन, र अहिलेसम्म आइपुग्दाखेरि लगभग कति गीतहरू सयौँका हाराहारीमा त जोडिसक्नु भएको छ, अलिकति सर र सम्झिनु पर्दाखेरि
हजुर हजुर, मैले आफैले गाएको गीत त लगभग 100 भन्दा बढी होला। अनि आफूले मैले बनाएर अरूले गाउनु भएको नि त्यो 100 हाराहारी पुग्नु लाग्यो होला। जस्तै मेरो ढिकी जाँतो भन्ने गीत हो पहिलो गीत चाहिँ। ढिकी जाँतो भन्ने त्यो अहिलेको मान्छेलाई गाउँघरमा के हुन्छ, ढिकी जाँतो भन्ने के हो, चिउराको बोट हुन्छ, डेरीबाट दुध दिन्छ भन्ने हो। काठमाडौँको बच्चाहरूलाई त त्यो केही थाहा हुन्न। ती सबै गाउँको मौलिक शब्दहरू टपक्क टिपेर मैले नामै ढिकी जाँतो राखेर मैले पहिलो गीतै त्यो हो। पहिलो गीतै एकदमै त्यो भनौँ न त्यो अहिलेको सन्देशमूलक, तर अहिलेको काठमाडौँको मान्छेलाई त्यो गीत सुनायो भने 13 मिनटको गीत छ, ए यस्तो हुने रहेछ भन्ने खालको छ क्या एउटा त्यो भयो।
त्यो पनि एक किसिमको सन्देश अहिलेका।
अनि एउटा मैले मापसेभन्दा पहिला अर्को सन्देशमूलकै गरेको थिएँ, दिउँसो योजना गाँजाको धुवामा रातभरि रक्सीको कुवामा, त्यो गरेको थिएँ होइन। त्यो चाहिँ मैले यो विमोचन गराएर गरेँ अलिकति भयो। मलाई चिनाएको चाहिँ मापसेबाट हो। त्यसभन्दा पछि मेरो दशैंको गीतहरू आए, पूर्वेली गीतहरू आए, तेह्रथुमको सिंह बाहिनी सँगसँग घुमाउ त पाराउँदा हिँड्ने भन्ने यो पूर्वेली गीत भयो।
हजुर
अनि मेरो यो क्षेत्रको सम्बन्धी गीत पनि छ एउटा, यो क्षेत्र त यत्तिकै मर्ने भयो, खोर्सानीकै धोप हाल्न पर्ने भयो। तर यति मैले त्यसमा यति व्यङ्ग्यात्मक त्यो यो गीतमा अब यस्तो हुनुपर्छ, पहिला कम्पनी सबहरू पछि लगाएर हिँड्थे, अहिले लौ न हजुर भनेर एउटा लोगोको लागि हिँड्नुपर्छ।
हजुर हजुर, व्यङ्ग्यात्मक
पहिला एउटा चक्का बेच्यो भने पैसा आउँथ्यो, अहिले सबै गुमाइन्छ। यो क्षेत्रमा एउटा सेन्सर चाहियो, किनकि अब परिवार बसेर गीत सुन्न पाइएन।
सेन्सर हुनुपर्ने तर छैन,
यी सब छैन, यी सबै शब्द मैले त्यसमा उनी, तर मैले के माने भने त्यो गीत जम्मा 10,000 भ्युज छ म्युजिक नेपालमा छ अहिले पनि। यस्तो गीतको जमाना चाहिँ रहन्छ भन्ठाने यति वास्तविकताहरूले न्याय अवसर नपाउने रहेछन्।
वास्तविक गीतहरूले अवसर प्राप्त गर्दा रहेनछन्।
त्यहाँबाट अलिक पछि के भयो, म एउटा जनमानसले के भन्यो, राजेन्द्र भण्डारीको गीत म प्रायः भट्याउने गीत मात्रै बनाउँथेँ, सन्देशमूलक मात्रै बनाउने, अनि उसको गीत त सबै राम्रो हुन्छ तर गाउन कसैले सक्दैन।
त्यो सुनि एउटा दसैँमा म एउटा कार्यक्रममा जाँदाखेरि अनि नचल्ने, अनि चुरोट खान चाहिँदैन सलाई 2 रुपियाँको सुपारी दियो।
झ्याप्प सुनिसकेपछि दोहोरीमा नचल्ने टाइपको भनेर त्यो किसिमको कुरा आयो।
मैले बनाउन नसक्ने त होइन होला भनेर प्रयास गरेँ, तर मैले त्यो प्याटर्नको गीत बनाएको पहिलो गीत त्यही हो, तर पहिलो गीत चाहिँ राम्रो, एकदम राम्रो भयो।
यसले पनि सन्देश दिएको छ।
यस्तो पनि चुरोट खान चाहिँदैन सलाई 2 रुपियाँ सुपारी देऊ मलाई, यो पनि सन्देश छ। त्यसपछि मेरो अत्याधिक चलेको गीत यो अहिले पनि बाजागाजा रतलीमा चलेको गीत ठोक्कै पनि चाहिने छ मायाको गोली, म त बस्न सक्दिनँ नबोली, यो भयो। अनि अब अहिले पछिल्लो समयमा ओइ पापी ए है परान, अनि एउटा भनौँ अलिकति मैले सुरुदेखि नै यो अलिकति जनचेतनामूलक गीत गरे हुनाले यो वंश होइन, छोरा नै चाहिन्छ वंश धनलाई, छोरीले केही नै गर्न सक्दैन भनेर छोरा जस्तै छोरी पनि सक्षम छन् भनेर एउटा वंश गीत गरेँ, सन्देश दिएँ, त्यसमा पनि सन्देश छ।
हजुर, सन्देश त्यसमा पनि।
अनि धानको चामल चामलको कनिका किन रुन्छेउ साथ पाइछेउ धनिका, यो अत्याधिक लाइभ चलेको गीत हो, यो पनि मेरै गीत हो।
हजुर
यो यस्तो हुँदो रहेछ अहिले अब सबै सम्झना नै नआउने रहेछ। अनि फेरि के अरे हृदय भयो, अनि सुगारा महिना बाँसको धनु बाँसको तिर हुने, भेटे खुसी नभेटे पिर हुने।
हजुर, बाँसको धनु बाँसैकोतिर पनि छ। हजुर
अनि पहिला राधिका दिदी र मेरो गीत धेरै थियो भने अहिले बिचमा प्रतिमा अर्याल र मेरो गीत धेरै छन्।
हजुर, बेलगारीमा बेल, यो गीत पनि निकै मन पराइएको गीत हो,
बेलघारीमा बेल, यो चाहिँ हामी एउटा मुटु ग्रुप भन्ने हाम्रो छ, हजुर मन परेको गीत हो। मुटु ग्रुप समेटेर हामीले यही परान पनि मुटु ग्रुप समेटेर गऱ्यौँ। र यो पनि हामी 5जना छौँ, म भएँ, बालचन्द्र घरासैनी, राजाराम कोइराला, मिना रायमाझी, प्रतिमा अर्याल, हामी एउटा ग्रुप छ, सबै मिलेर गरौँ।
सबै मिलेर गर्नुभयो।
बेलगारीमा बेल हामी त्यो सबै ग्रुप मिलेर गरौँ र सबैतिर चल्यो पनि राम्रो पनि भयो।
हजुर,
र यसरी भनौँ न अब अहिले हामी सुगारा महिनाको पनि राम्रो भयो।
सुगार मैनाले पनि।
अनि हृदयमा मैले अघि भनिहालेँ त्यो एकदमै त्यो चोटिलो व्यङ्ग्यात्मक छ, त्यो अब केटीहरूले यस्तो गरे केटाले यस्तो गरे अनि मलाई देख्दा यस्तो हुन्छ, त्यसलाई तेरो पसिना आउँछ भने जस्तो पनि गरियो।
हजुर
अनि त्यसरी हुँदैछ भनौँ न। अब अहिले पछिल्लो समय खान रक्सी खाँदिनँ चुरोट, बुझ्यो भने त मनको कुरो त।
हजुर,
अनि अझ मलाई अघि भनिहालेँ खोर्सानीको धुप जस्तै चौतारीमा बसे टुसुक्क जति पिरा परे पनि हाँस्छु मुसुक्क, यो भनेको अहिले अधिकांश घरमा कि बुढा कि बच्चा मात्र हुन्छ, भए जति युवा जनशक्ति विदेशमा छ।
अहिले पछिल्लो गीतको रूपमा विदेशतिर
अनि एउटा हजुरबारे एउटा नातिनीको कहानी समेटेर मैले बनाएँ, तर यस्तो गीतले चाहिँ न्याय पाउँदो रहेछ, वास्तविकता न्याय पाउँदो रहेछ।
सन्देश वास्तविकता बोकेको गीतले न्याय पाएका छैनन्।
तर मलाई दुःख कति पनि छैन कि यस्ता गीतको दिन चाहिँ आउँछ, जे भयो भने मैले यस्तो गीत ल्याएँ भन्ने एउटा आत्मसन्तुष्टि हुन्छ
तुरुन्तै अब भाइरलै हुने तरिकाले नसुने पनि नहेरे पनि, तर
ओ त्यो। अनि अझ मेरो खुसीको पाटो मेरो आमालाई गीत गाउन लागेको छु मैले एउटा, मेरो आमा छोरा बिच गाएको थियो, यो चाहिँ लौन भन्ने छ।
आमाले गाउनुभएको छ। कुन गीत गाउनुभयो?
पिर परे नि लौन हो ज्यालो मुख छ, कुरा गर्यो कुरैको दुःख छ। अब आमा छोराले विषयवस्तु के राख्ने भन्दा मैले मेरो पालामा भएका विकृति भने आमाले आमाको पाला यस्तो यस्तो हुन्थ्यो भने यो गीत पनि लगभग 2-3 लाख भ्युज गयो।
हजुर,
मलाई भ्युजको भन्दा पनि मैले एउटा आमालाई मैले यो सम्मान गरेर यता समेट्न सकेँ, म त्यो पाटो म खुसी छु।
सम्मान।
अब धेरै छन् मैले बनाएको गीतहरू त। अब
हजुर, हामी समग्रमा तपाईँको पहिलो गीतदेखि अहिलेसम्म आएका लगभग 2-3 वटा गीत हामी एक एक हरफ सुन्छौँ।
हजुर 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 पहिलो भने डेकी जाँदा सुनौँ।
हजुर, त्यहाँबाट सुनौँ, त्यसपछि मापसे सुन्ने।
अब घाँस काट्नलाई वनमा जाने काफल टिप्न भिरमा, घाँस काट्नलाई वनमा जाने काफल टिप्न भिरमा, आजकल यो मन छैन थिरमा कति बस्नु पिरमा, मलजल गरे रुखो ठाउँ परेछ बेसारेको मन अन्तै सरेछ, बेसारेको मन अन्तै सरेछ। यो मेरो पहिलो गीत। त्यति बेला पनि ए साइड र बी साइड, बी साइडमा यस्तै भयो चाल बेरोजगारी हुनाले लाग्यो अनिकाल भन्ने नै गरेको थियौँ होइन।
हजुर
योभन्दा पछि अब अलिक पछिको सुनौँ अब होइन त, म वंशै गाउँछु, मलाई पहिला त असाध्यै मन परेको गीत।
हजुर हजुर
भाकल गरी देउ देउता भाकेनी, छैनन् छोरा छोरीले ढाकेनी, वंशै नाश हुने भो छोरा भइन नि, छोरीले वंश धान्ने चलन छैन नि, छोरीले नि बाँचुन्जेल पाल्छन्, सेखपछि घर व्यवहार सम्हाल्छन्, राम्रो काम गर्नेलाई सबले मान्ने छन्, छोरीले नि छोराले झैँ संस्कार धान्ने छन्। यो चाहिँ केटाकेटीकै नगाएदेखि अलि चित्तै नबन्ने गीत।
हजुर
अनि यो असाध्यै अनिखेरि राम्रो छ। अनि पछि अब कुन अब 2 रुपियाँको सुपारी मलाई अस्ति मेरो लाइफमा चलेको गीत।
हजुर, एकदम निकै चलेको गीत।
हजुर। चुरोट खान सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई, यो मायाको सानो अवार्ड थाप्दै, काखमै सुत्छु सानो पारिलो घाम ताप्दै, यो मायाको सानो अवार्ड थाप्दै, काखमै सुत्छु सानो पारिलो घाम ताप्दै, चुरोट खान सानो चाहिँदैन सलाई, 2 रुपियाँको सानो सुपारी देऊ मलाई। यो यस्तो थियो, यो पनि सन्देश दिएको गीत हो।
हजुर, यो पनि सन्देश दिएको गीत हो।
अनि अर्को ठोक्के पनि चाइनिज मायाको गोली, म त बस्न सक्दिनँ नबोली, हे है म त बस्न सक्दिनँ नबोली, यो थियो। अनि मैले मै हुँ भन्ने हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए, मै हुँ भन्दै हजारौँ आए, हे दैव घुर्की लाउनेहरूले ज्यान खाए, नाच्छु भने कथाले माग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ, हे दैव छोयो भने नखाएको विष लाग्छ। यो असाध्यै रमाइलो खालको थियो।
हजुर, एकदमै रमाइलो।
यसको अब भ्युजको पाटोले पनि राम्रो छ। लगानी उठाएको गीत यही हो मेरो, यसले चाहिँ लगानी उठाएँ, युट्युबबाटै उठाएँ।
हजुर हजुर, यो गीतले एकदमै रमाइलो शब्द सुन्दाखेरि पनि होइन, हे दैव नछुम भन्ने कथाले माग्छ, छोयो भने विष लाग्छ।
हजुर हजुर, अच्छा, छोयो भने नखाएको विष लाग्छ। छन पनि यस्तै छ, यसमा नि अलिकति सन्देश छ कि।
अब गर्नै पनि पर्यो, अब नगरे पनि जस पाइँदैन होइन, अब गरौँ भने पनि अलिकति गाह्रो छ भन्ने किसिमको अलिकति फरक किसिमको गीत बनाउनु भएको हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हो हो हो, गाह्रो छ, जोगिन गाह्रो छ। हो हजुर,
केही गीतहरू हामी सुन्यौँ, अझै धेरै गीत सङ्गीतहरू निर्माण गर्दै जानुहोला होइन, स्वर सजाउँदै गइरहनु भएको छ।
धन्यवाद सरलाई। भइरहेछ सर
अब संस्थागत हिसाबले तपाईँ राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान बागमती प्रदेशका सदस्य पनि हुनुहुन्छ, कस्तो भइरहेछ संस्थागत हिसाबले?
बागमतीमा। हजुर हजुर हजुर, यस्तो रहेछ यो संस्था भनेको नि हुन त लोकदोहोरी प्रतिष्ठानलाई नै सेन्सरको जिम्मा लिए हुन्थ्यो भनेर म पहिलेदेखि भन्ने मान्छे हुँ। अब कतै स्टुडियोमै छापा मार्दै पनि जानुहुन्छ, अब त्योभन्दा खतरा खतरा गीतहरू, त्यो सुन्नु नसक्ने गीतहरू आइरहेको हुन्छन्, त्यसमा केही हुन्न। अब कतिपय संस्थाभित्रकै मान्छेले त्यस्तो गीत सिर्जना गर्नुभएको हुन्छ, त्यस्तो गीत गाउनुभएको हुन्छ।
हजुर
अब यो भनाइ र गराइमा फरक पर्दो रहेछ। म संस्थामा छु छन त, तर संस्थालाई पनि अधिवेशन आएपछि सबैलाई पद चाहिने।
हजुर,
जब अधिवेशन भनौँ त्यो 3 वर्षको बिचमा चाहिँ अलिकति काहीँ पैसा उठाउनु पऱ्यो, संस्थालाई अलिकति पैसा उ गर्नु पऱ्यो भन्दा चाहिँ अब पछि हट्ने हुँदो रहेछ। म चाहिँ त्यहीमा पर्छु। म जतिखेर जसले जे भन्यो नि संस्थाको लागि म जतिखेर पनि म पैसा दिने पर्छु। तर म 2 कार्यकालमा सदस्य नै छु, सायद अब अर्को कार्यकाल म अब त्यहाँ रहन्न होला। म जस्तो मान्छेको अब केन्द्रतिर आउन पनि सकिन्छ, तर म जस्तो मान्छेको त्यो संस्था काम रहेछ भन्ने बुझिसकेँ मैले।
केन्द्रतिर आउनुहुन्छ कि?
म इमान्दारितापूर्वक काम गर्ने बोल्ने मान्छे, चित्त नबुझेको कुरो बोल्यो भने यो उसमा प्रतिमा अर्यालले मलाई एकदम कारबाही नै गर्नु खोज्नु भएको थियो हेटौँडामा पनि। किन यो प्रतिष्ठानले पनि भेग छुट्याइरहेछ कि, किन प्रतिष्ठानले भेग छुट्याउँछ, किन यो भने चाहिँ गर्दैन, किन पदको लागि तछाड मछाड गर्ने मान्छेलाई मात्रै किन अगाडि बढाउँछ भनेर हामीले त्यहाँ अहिले सोधेका थियौँ। उहाँहरू कहाँ जानुभयो, उहाँहरूलाई म बुझाउँछु भनेर रिता दिदीले भन्नुभएको थियो। हुन त रिता दिदीसँग राम्रो चिनजान छ मेरो।
हजुर, अहिले त अझै भेगको हिसाबले हेर्दाखेरि पनि अब धादिङ जिल्लाकी होइन अहिले अध्यक्ष हुनुहुन्छ रिता थापा मगर होइन, हजुरकै प्रदेशभित्रको हजुरकै होइन, जसले गर्दाखेरि अब त्यो किसिमको समस्या अब नपर्ला कि?
हो, धादिङ जिल्लाकी हो, हो हो, उहाँ भएपछि त हो हो, त्यो त नहोला, तर के अरे जे चलिरहेछ नि कतै न कतै नि त्यही निरन्तरता नै हुँदो रहेछ। अनि पहिलेदेखि त्यो छ नि त। अब काठे गीत अझै पनि भन्नुहुन्छ कि, तर म के भन्न चाहन्छु भने सबैले गीत सङ्गीत गरेर खाए पनि काठमाडौँ बसेर खाएको हो नि, अनि यो काठ क्षेत्रको पिँढीमा बसेर अनि त्यो भित्र फर्केर गाली गरेर हो कि ल भन्नु।
हजुर हजुर
काठ क्षेत्रमा बस्ने, यहीँ बसेर आफ्नो मानो खाने, आफूले करोडौँ कमाउने, कसैले कसैले के गर्ने, तर काठे गीत भन्ने पहिला पहिला थिएन। र पहिला पहिलाका रेडियो नेपालका पुराना गीतहरू, पश्चिमी गीत कुनै कुनै सबै काठे गीत हुन्, लालबहादुर खातेको गीत सबै काठे हुन्, र तिनीहरूलाई काठे नभनिकन गाउनुहुन्छ उहाँले फेरि होइन।
हजुर,
हाम्रो झलकमान गन्धर्वको उहाँ ज्यूको गीतहरू पनि प्रायः काठे, हाम्रो बुद्धि खेन लामिछानेको गीत पनि प्रायः काठे, तर ती गीत चाहिँ सबै उहाँहरूलाई थाहा छ।
पूर्वका गीतहरू छन्। हजुर,
त्यति बेला काठे पश्चिमी उहाँलाई भन्नु मन लागेन, तर अहिले चाहिँ हुन त होला, काठ क्षेत्रको पनि कमजोरी होला, उहाँहरूको पनि कमजोरी होला, तर यो भेग चाहिँ नछुट्याइदिए हुन्थ्यो। भेगै छुट्याए पनि त्यति समय हेला नगरिदिए हुन्थ्यो कि जसको पिँढीमा बसेको छ त्यसको भित्र फर्केर गाली नगरिदिए हुन्थ्यो कि, हो कि यो काठ क्षेत्र हो नि त, यो त हो नि, काठको मुटु यही हो, तर यहीँ बस्ने, यहीँ राज गर्ने, तर यहाँ काठे कलाकार भन्ने, यहीँ हेप्ने कि, तर काठे कलाकार भनेर हेप्ने प्रवृत्ति त लास्टै छ।
काठमाडौँ भनेकै एक किसिमको कार्यक्षेत्र भयो, तर यहीँ बसेर सुदूरपश्चिमबाट पनि पूर्वबाट पनि हजुर चित्त दुख्छ।
दुख्छ, असाध्यै दुख्छ नि।
र प्रोग्रामको सिलसिलामा पनि विभिन्न जिल्लाहरूमा कार्यक्षेत्रभन्दा जुन कुरा निस्किहाल्यो, विशेष गरेर बागमती प्रदेश होइन, र पश्चिम सुदूरपश्चिमतिर जुन तपाईँले गाएका गीतहरू धेरै चलेका छन्, अधिकांश गीतहरू चलेका छन्, त्यसैले पनि पुग्नु भएको छ कि छैन?
हो हो हजुर हो, मलाई धनगढीतिरबाट फोन आउँथ्यो, यो मापसे गीत टिभीमा बजिरहेछ भनेर आउँथ्यो।
कार्यक्रममा पुग्नु भएको छ कि छैन त?
छैन छैन छैन, धादिङ त झार्ने अवसर देखाएनन् दलालीहरूले। म त यहाँ त सिधै भन्छ, जहाँ पनि म गाली पनि खान्छु। यो मेला महोत्सव भने यो ठेकदारले आह्वान गर्ने, त्यहाँबाट त्यहाँ दलालीलाई दिने, उसले मार्केटिङ गर्ने, दलालीको नजरमा को पऱ्यो त्यो कार्यक्रममा गयो, नत्र गएन। म त सिधै मेरो भाषै यो, जहाँ गए पनि यो दलालीले बिगारेर प्रोग्राम चाहिँ त अहिले त
भनेपछि आफ्नो एरियामा चाहिँ पुगिरहनु भएको छ।
हजुर पुगिरहेको छु।
देश विदेशतिर
विदेशको अफर त आउँछ भनौँ न, त्यस्तै मान्छेको नजान परिँदैन।
जहाँ पनि चलखेलै हुन्छ नेपाली लोकगीत सङ्गीतमा।
जहाँ पनि चलखेल, राजनीतिक चलखेल के हो र क्या, यो प्रतिष्ठान र यो दोहोरी क्षेत्रमा त्यस्तो चलखेल लाग्छ क्या मलाई। हुन त म राजनीतिमा छैन त्यो भएर पनि होला, मलाई त्यस्तो लाग्छ क्या।
हजुर, त्यसै गरी तपाईँ लामो समयदेखि धन्य कति वर्ष भयो दोहोरी साँझमा आबद्ध हुनुभएको?
दोहोरी साँझमा त मैले गरेन, मैले 1.5 वर्ष भयो, मैले पहिला गर्दैन गरिनँ।
ए सुरुमा गर्नुभएको थिएन, अहिले पछिल्लो समयमा जोडिनु भएको छ।
त्यहाँ पनि मैले केही समय चाहिँ ल तपाईँले हेरिदिनु न दोहोरी पनि गर्न आएँ भने म चिनेकै मान्छेहरूको हो यो। अनि आएँ म 1-2 हप्ता गर्ने गरी, अब गर्दा गर्दै ल नि त पख्नु पख्नु भन्दा भन्दा मलाई पनि बानी पऱ्यो, उनीहरूलाई पनि बानी पऱ्यो। त्यो नगएँ भने मलाई पनि चित्त नहुने, फेरि यस्तो हुँदो रहेछ कि त्यहाँ आउने भएपछि त्यही अनुसारको गेस्टहरू अभ्यास पनि हुने, त्यही अनुसार अब त भनेर आएको हामी भन्ने गेस्टहरू हुनुहुँदो रहेछ।
गीत गाइरहन अभ्यास पनि हुने भयो।
म नभएको दिन राति 12 बजी 1 बजी फोन आइरहन्छ, अनि त्योभन्दा ल गइदिउँ त भनेर त्यसो गइरहेको छु।
हजुर, अहिले पछिल्लो समयमा दोहोरी साँझमा पनि अलिकति विकृति आयो भनेर गुनासो व्यक्त गर्नुहुन्छ, के छ भन्नुहुन्छ यस विषयमा?
धेरै विकृति छ, धेरै धेरै। त्यो भनौँ न, त्यो अरेली काँडेले नै दोहोरी साँझले विकृति बनायो। त्यो चसे चसे भन्ने अब डान्स त्यसमा हेर्न आउने मान्छे हुन त जाँड खाएर दोहोरी साँझ भनेको जाँड खाएर रमाइलो गर्न आउने हो, जाँड बेच्नै बस्ने हो होइन, जाँड बेच्नेलाई रमाइलो मनोरञ्जनको लागि हामीले गीत गाउने हो।
हजुर,
अनि हाम्रो दोहोरीमा चाहिँ त्यो छैन। फेरि मैले अथवा हजुरले अथवा अरू कसैले परिवार लिएर गए पनि दोहोरी गाउँदा नि छाडा गीत गाइँदैन, त्यो त्यस्तो त्यो च्वासै पाराको नृत्य पनि राखिँदैन। तर अधिकांश दोहोरी साँझमा पनि छ।
भनेपछि यो गीत पनि शान्तिश्री परियारले गाउनुभएको, अरेली काँडैले,
हजुर, त्यो त असाध्यै त्यो दोहोरीले चाहिँ नकारात्मक बनाइदियो नि त्यो गीतलाई। छन त गीत तिजो गीत भने सदाबहार गीत भयो।
हजुर निकै धेरैले मन पराउनु भएको हो होइन
दोहोरीमा अहिले पनि दिनमा एक दुईचोटि ल यसमा यो गीतमा नृत्य भन्ने अफर आउँछ नै, तर गीत त त्यस्तो होइन त्यो। तर त्यो भिडियो भनौँ न त्यो दोहोरीमा हाल्ने टिकटक लिएर दोहोरीमा त्यो चसे चसे भन्नेले चाहिँ नकारात्मक बनाएको, गीतमा कुनै पनि ऊ छैन, अडियो पाटो नराम्रो होइन।
टिकटकहरूले। हजुर, अब तपाईँ लागिरहनु भएको छ, अब दोहोरी साँझको पनि यात्रा तय गर्नुभएको छ, 1-1.5 वर्ष भयो होइन।
हजुर हजुर हजुर,
राम्रा पक्षहरू नराम्रा पक्षहरू प्रशस्तै छन्, नराम्रा पक्षहरू लिन भएन, राम्रा पक्षहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्छ।
के लाइन्छ त्यहाँ भएपछि थाहा हुने रहेछ। हजुर हजुर,
यस क्षेत्रमा सङ्घर्ष कतिको गर्नु पर्यो त?
मैले चाहिँ त्यो सङ्घर्ष कसैले गर्नु परेन होला जस्तो लाग्छ मलाई। म गाउँ छँदै गीत लेख्ने मान्छे, यहाँ आएँ कसैलाई भेटेँ, मैले 4-5 वर्ष 5-6 वटा गीत बनाएँ दिएँ। त्यो व्यक्तिबाट मलाई स्टुडियोसम्म कहीँ जाने अवसर पनि मिलेन। पछि म अहिले यो ठाउँमा छु, म अहिले भनिहालिनँ, म अहिले हामी एउटा मुटु ग्रुप छौँ भनौँ भने हामी यो मुटु ग्रुपमा नै 4-5 वर्ष भयो।
हजुर
त्योभन्दा पहिला म जस्तै बाँदरको एउटा एक्लै ढेँडो भन्ने हुन्छ नि, त्यो चाहिँ अब हुन चाहिँ के हो, बच्चा माउले बच्चा जन्मेपछि रुखमा फालिदिन्छ अरे, रुखमा च्याप्प समायो भने ग्रुपमा सामेल हुन्छ अरे, नत्र तल खस्यो भने एक्लै ढेँडो त्यही हो अरे भन्थे।
हजुर,
म कसैको साथ सपोर्ट नभइकन म एक्लो तरिकाले लडेर यो अवस्थामा आइपुगेको मान्छे हुँ।
सङ्घर्ष गरेर आज यो अवस्थामा आइपुग्नु भएको छ।
हो, म एक्लै ढेँडो नै हो। अहिले चाहिँ हामी ग्रुप छौँ, सबैसँग अब होइन सरसल्लाह पनि हुन्छ, नत्र मेरो कोहीसँग सरसल्लाह गर्ने मान्छे थिएन। कसैलाई भनौँ न यो मन खाएर जसलाई गऱ्यो त्यसले लुट्ने मात्रै हो, अनि यो नहुने रहेछ भनेर सके आफै गर्छु, नभए चुप लागेर बस्छु भनेर म आफैले गरेँ मान्छे हुँ।
हजुर
अब अहिले मेनुका डिजिटल भनेर पनि परिचितै छ, अब राजेन्द्र भण्डारी भनेर परिचित हुने क्रममै छ। म कहिले पनि फुर्ती लाउँदिनँ, मलाई ए म यस्तो हो, म राजा, मैले मान्नुपर्छ भन्छन् हाम्रो साथीहरू नै होइन। मलाई त्यस्तो म यस्तो हुँ भनेर म कुनै ठाउँमा गएँ होइन, म गायक फलानु भनेर परिचय दिनु पनि मन लाग्दैन, तर गाली गर्नुहुन्छ साथीहरूले चाहिँ।
हजुर,
जस म सङ्घर्ष गर्ने क्रममै छु,
सङ्घर्ष गरिरहनु भएको छ।
गरिराखेको छु।
अब मेनुका डिजिटल युट्युब च्यानल पनि सञ्चालन गर्नुभएको छ, धन्नै 1 लाखको सब्सक्राइब्स पुग्न पुग्न लागेको छ होइन।
हजुर, पुग्न पुग्न लाग्यो।
यसको हामी अझै धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद सर।
कस्तो भइरहेको छ?
कम्पनीको त हिसाबले पहिला पहिला हो भने त अब रोयल्टी आउने, यता आउने त्यता आउने, अब पहिला पहिलाको कम्पनीको छुट्टै हिसाब हुन्थ्यो। अहिले भनेको त्यही हो, गीत बनाउने, युट्युबमा हाल्ने। अनि यो व्यक्तिगत भन्दा पनि हुन त राजेन्द्र भण्डारीको मात्रै युट्युब भए पनि केही फरक पर्दैन थियो। व्यक्तिगत हुँदा चाहिँ अब आफ्ना मात्रै गीत भए, कम्पनीको त हिसाबले जाँदाखेरि जस्तै कुनै सङ्घ संस्था काम पनि गर्न पाइयो, कुनै मेरोभन्दा अरूका गीत पनि हाल्न पाइयो।
हजुर
मसँग मेरो कम्पनीमा बालचन्द्र घोरासैनीको गीत पानी कुवाको सबभन्दा बढी भ्युज 24-25 लाख त्यही छ। त्यसभन्दा पछि अरूका गीतहरू पनि छन्, अनि मेरो गीतहरू पनि छन्। त्यो हिसाबले एउटा कम्पनी नै चलाउनु त भनेर फेरि मलाई यसो मेरो मेनुका भनेको मेरो श्रीमतीको नाम हो, मलाई श्रीमतीकै नामबाट एउटा कम्पनी खोलेँ, मेनुका डिजिटल चलाएँ सम्मानसहित।
हजुर, उहाँलाई सम्मानसहित,
अनि मलाई एकदमै सपोर्ट, म यहाँसम्म पुग्नु मेरो श्रीमतीको ठुलो हात छ। म अब मेला महोत्सव जहाँ जानु पर्दा नि हामी फेरि सँगै हिँड्छौँ मिलेसम्म।
जसको कारणले गर्दाखेरि आज हजुर
कहिलेकाहीँ त आफैले जोडी बोकेर जानुपर्ने हुन्छ, दुईजना यदि मिलेसम्म मेरो उसमा काहीँ पनि म जान्न पनि उसले गर्दिनँ, नाइ नाच्दै पनि गर्दिनँ। मलाई एकदमै गाउन त गाउँदिनँ, म्युजिक भिडियो चाहिँ उसले खेलाएको छ, मोडलिङ चाहिँ गरेको छ होइन एकदम।
गाउनु पनि हुन्छ उहाँले। हजुर, मोडलिङ गर्नुभएको छ, उहाँकै साथ सपोर्टले गर्दाखेरि तपाईँ अगाडि बढ्नलाई धेरै सहज भएको छ।
हजुर हजुर, म बिहे गरेपछि नै यो क्षेत्रमा लागेको, बिहेभन्दा पहिले लागेँ, बिहेभन्दा पहिले अहिले मैले भने नि यता शब्द मेरो सफलता र मलाई बिहे गरेपछि भयो।
तर सफलता हासिल बिहे गरिसकेपछि भयो।
हजुर।
अनि परिवारमा अरू को को हुनुहुन्छ?
बुवा मम्मी हामी 3 दाजुभाइ हो। अब 6 महिना भयो दाइ, सबै यतै, दाइ बित्नु भएको 6 महिना भयो।
सबै यतै हुनुहुन्छ कि? हजुर,
अनि भाउजूहरू अब हामी 11 जनाको परिवार छौँ भने सबैजना यतै सँगै छौँ हामी।
अहिले सँगै हुनुहुन्छ, अहिले काठमाडौँमै घर बनाउनु भएको छ।
काठमाडौँमा जोरपाटीमा छ हजुर, नारायणटारमा
हजुर, नेपाली गीत सङ्गीतमा जुन तरिकाले अहिले मेनुका डिजिटलको कुरा भयो, झन्डै 1 लाख पुग्न पुग्न लागेको छ सब्सक्राइब होइन, आर्थिक पाटोले कस्तो भइरहेछ त?
हजुर, पुग्न लाग्यो हजुर। आर्थिक पाटो त अहिले त अझ के छ भने पैसा धेरै के अरे यो बाहिर खेर जान दिएछौँ हामीले। यो अडियोको पाटो चाहिँ जस्तै अडियो प्लेटफर्म छ नि, यो पाटो हेरिकन त युट्युब केही पनि होइन रहेछ, त्यति पैसा आउँदो रहेछ।
अडियो प्लेटफर्म भन्छ नि, हजुर, त्यति पैसा आउँछ। भनेपछि अहिले पछिल्लो समयमा युट्युबमा भन्दा पनि बढी अडियो प्लेटफर्मबाट आर्थिक लाभ भइरहेको छ।
अडियो प्लेटफर्ममा छ, आर्थिक लाभ भइरहेछ। मेरो पनि छ, मैले पनि यो काँड क्षेत्रमा सबभन्दा पहिला डाक्सबोर्ड भित्राएका मैले हो यो। अनि मैले नै जस्तै नवराज दाई, रेशम दाईदेखि लिएर सरोज भाइ, यी सबैलाई ल यसो है यसो गर्नुपर्छ भनेर सबैलाई पहिला मैले नै अडियो दर्ता गरिदिएर, यसको सजिलो पाटो के छ भने मैले दर्ता गरिदिएकै त्यो टपिक्स उहाँहरूले खोल्दाखेरि उता जान्छ डाइरेक्ट, त्यो सजिलो पाटो छ।
हजुर
सबैको मैले गरिदिएर अनि ल आफैले यसो यसो गर्नुहोस् भनेर सबैलाई सिकाएर, अनि फेरि मैले युट्युब पनि अब भनौँ न अलि आफूले जानेको गर्छु, 12-13 वटा युट्युब च्यानल पनि मोनिटाइज हुने गरी सबैको खोलिदिएको छु। अनि त्यस्तो विधि त होइन, फेरि यस्तो हुँदो रहेछ पश्चिमी गीतमा भन्दा काँड क्षेत्रको गीतमा पैसा पनि अलिक कम आउने रहेछ, वाच our पनि एभरेजमा अलिक कम हुने रहेछ। अनि कहाँबाट हेरेँ भन्ने हुन्छ, त्यस्तो विधि गरी यो ज्यानै पाल्न सक्ने गरी त आउँदैन, निराश हुने पनि छैन मेनुका डिजिटलबाट।
हजुर हजुर, ठिक्क
हजुर, यो अडियो प्लेटफर्म र मेनुका डिजिटल जोड्दा
जस चलाएको छ तपाईँलाई गीत सङ्गीतमा लगानी गर्न पुगिरहेको छ।
पुगेको छ, पुगेको छ।
हजुर, भनेपछि तपाईँ यो केबुल च्यानलमा पनि आबद्ध हुनुहुन्छ, त्यसको ज्ञानले गर्दाखेरि पनि तपाईँलाई यतापट्टि सहज भएको छ।
छु, म आफै संस्थापक हुँ। हजुर,
हजुर, भनेपछि अब परिवार एकदमै खुसी हुनुहुन्छ होला
खुसी हुनुहुन्छ। पहिला पहिला त अब किन यसो गर्यो कुन यसो गर्यो भन्ने एउटा, जस्तै आमा पनि अब एकदमै यो गाउँघरमा तिजमा रतौलीमा एकदम गीत गाउनुहुन्छ। मलाई सायद आमाकै गुण मलाई सर्यो, नत्र अरू कोही यो सातै पुस्तामा हाम्रो पुस्तामा यो गाउने भन्ने कोही पनि हुनुहुन्न। अनि भाइ पनि म्युजिक, यो भाइ बनारस बसेर पढेको हो, उसले नेपालीमा शास्त्री गरेको छ र उसले म्युजिकको पनि उसले क्लास लिएको छ, ऊ पनि छ र एकदमै राम्रो छ, सबैको साथ सपोर्ट छ, त्यस्तो ऊ छैन घरमा, खुसी हुनुहुन्छ।
होइन? सपोर्ट पाइरहनु भएको छ,
अब भनौँ न, अब पहिला पहिला अर्कै रूपले हेर्ने बुवाले पनि आह आजभोलि त यसो हिँड्नु मजा छ, फलानाको बाउ भन्छन्, फलानाको बाउ भन्छन् भनेर अब खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ परिवार सबै खुसी हुनुहुन्छ होइन? र बिर्सनै नसक्ने।
त्योभन्दा पनि अझ बच्चाहरू खुसी कि बच्चाहरू दिनकै हेर्छन्, जस्तै मेरा भतिजा भतिजीहरू छन्, बाबा कहिले 1 लाख पुग्छ, सिल्भर त्यो कहिले आउँछ, त्यो एकदम चासो बच्चालाई हुने, सबैको सपोर्ट छ।
हजुर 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 हजुर, अब यो क्षेत्रमा जब तपाईँ प्रवेश गर्नुभयो, अहिलेसम्म आइपुग्दाखेरि बिर्सन नसक्ने त्यस्तो क्षण सुख अनि दुःखको,
हजुर, दुःखको त धेरै छ, यो सम्झेर नै काम रहन्छ होइन। अनि सुखको भनेको चाहिँ मलाई अहिले भने नि, मेरो आमालाई गीत गाउन लगाएँ, मेरो एकदम खुसीको क्षण त्यो त्योभन्दा हिट गीत अरू छन्, त्योभन्दा मलाई चिनाउने गीत अरू छन्, तर जुन आमालाई लगाएर स्टुडियोमा मलाई रेकर्ड गर्न लगाएँ, मेरो सबैभन्दा खुसीको क्षण त्यही दिन थियो।
तर आमाले गाउनुभएको छ, आमाको इच्छा पनि थियो।
हजुर, आमाको इच्छा थियो।
हजुर
अझ मैले आमाले ती पहिलादेखि गाउने गीतहरू यसो कलेक्सन गरेर गरेँ भने अझ धेरै छन्, आमाकै सिर्जना पनि गर्न मिल्छ, त्यो सायद त्यो प्लानमा पनि छु म।
हजुर, आमा बुवा सपरिवारको उच्च सम्मान गर्दै हामी उहाँहरूलाई सम्झिन पनि चाहन्छौँ होइन।
हजुर,
यति बेला कार्यक्रम सुनिरहनु भएको छ, उहाँहरूलाई उच्च सम्मान छ कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
हस्, धन्यवाद। धन्यवाद सर।
र अब समग्रमा तपाईँको साङ्गीतिक यात्रा अहिले राम्रै भइरहेको छ,
राम्रै छ सर, असन्तुष्ट हुनु हुँदैन कि, असन्तुष्ट भयो भने चाहिँ त्यो भइरहेको चिज पनि गुम्छ भन्नुहुन्छ नि। जस्तै आफूले सङ्घर्ष गर्ने हो, जस्तै आफूले डालो थापेर थुन्चेको आश गर्न चाहिँ हुन्न होइन, बरु थुन्चे थाप्ने डालोभरि त्यो आधी थुन्चे आओस्, किन त्यसले आफूलाई सन्तुष्टि दिन्छ कि सन्तुष्टि होस्।
आफू खुसी हुनु पर्यो।
म विसन्तुष्ट छैन। फेरि हाम्रो मैले भनिहालेँ बालचन्द्र घरासैनी उहाँ पनि एउटा सर्जक हो, गायक हो, राजाराम कोइराला मोडल होइन। हामी यसरी यो हाम्रो ग्रुप छ, फेरि हाम्रो ग्रुपै एकदम बलियो छ कि हामी जे गर्नु पऱ्यो नि यसो गरौँ, एउटा गीत बनाइयो भने ल यो के हुन्छ, तिनजनाले माझ्छौँ हामीले, शब्द बनायो भने ल के गर्ने, यो शब्द फेरफेर गर्ने केही छ, ठिक छ भने यसरी पनि गर्छौँ भने त्यसरी नै एकदम सहज छ कि गाह्रो छैन।
हजुर, हामी अब अन्त अन्तमा पनि छौँ होइन।
हजुर
आजको कार्यक्रमलाई विशेष गरेर अतिथिलाई गिफ्ट ह्याम्परको रूपमा हजुरको अगाडि पल पल अनियन हेयर ओइल तपाईँको साथमा छ, गिफ्ट ह्याम्परको रूपमा उपलब्ध गराइदिएको छ।
हजुर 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 हजुर,
पल पल अनियन केश तेल हजुरले ग्रहण गर्नुहोला।
thank you यो यो खासमा इन्टरभ्यू त म धेरै ठाउँमा गएँ, यो उपहार चाहिँ मैले पहिलोचोटि पाएको हो।
हजुर
म यसैमा पनि असाध्यै भाग्यमानी छु। यो सबैले प्रयोग गर्नुपर्छ सायद।
हजुर हजुर हजुर। यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ हैन, कपाल कालो बनाउँछ, जसले गर्दाखेरि पलपल अनियन केश तेल प्रयोग गर्न सक्नुहुनेछ।
हजुर हजुर,
र यति बेला सुन्नुहुने हेर्नुहुनेले पनि 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ।
यो त सर्वप्रथम त मलाई नै काम लाग्ने रहेछ।
र
मेरो कपाल झरेर बल्ल यतिको आएको हो, अनि मेरो दारीमा नि एक दिन नुहाइन भने चाहिँ आइपर्छ। यो त सबै सर्वगुण सम्पन्न त मैबाट होला जस्तो छ। यो यदि नराम्रो थियो भने यो यति व्यापक नै हुँदैन थियो। हजुरले नै अघि भन्नुभएको थियो यो एकदम राम्रो गर्ने रहेछ भनेर। यो तेल सबैले प्रयोग गर्नुहोला, नराम्रो छ भने त बजारमा खाँदै खाँदैन यिनीहरूले, सबैले प्रयोग गर्नुहोला।
हजुर
र यो जुन उपहार यहाँले दिनुभयो, यो कम्पनी यसका भनौँ न आबद्ध, यसमा आबद्ध सबैलाई म प्रति आभारी छु र हजुरलाई पनि, हजुर मार्फत आएको हो नि त यहाँ त फेरि म।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ। अन्तमा केही छुटेका कुरा?
Thank you sir. छुट्न त यो जति बोले नि सकिँदैन सर, होइन, छुट्न त धेरै छुटेका छन् कुराकानी गर्दा गर्दै। अब भन्नुपर्ने कुरो त्यही भनिहालेँ। अब म नेपाली गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दैछु, म एउटा विद्यार्थी हुँ, गर्दैछु। अनि मैले पनि अब गरेका, जस्तै मैले अघि भने राम्रा गीत अलिकति आशा गरिएका गीतहरू मर्छन्, अनि यी गीत पनि नमर्ने दिन आइदिए हुन्थ्यो, अनि कलाकारलाई हेर्ने राज्यको आँखा अलिकति परिवर्तन भइदिए हुन्थ्यो। अनि हुन त अस्ति भर्खर इन्दिरा दिदीलाई भेट्न हिजोकै अस्ति हाम्रो प्रचण्डजी जानुभएको थियो, सायद अब केही परिवर्तन हुन लाग्यो कि भन्ने आशा नै गरौँ र नेपाली गीत सङ्गीतलाई माया गरौँ, किन हाम्रो नेपालीपन बोकेको भने नेपाली गीत सङ्गीत हो, माया गरौँ र राम्रा नराम्रा गीतहरू आफैले छुट्याएर सुन्ने बानी बसालौँ। यो नराम्रो गीत चाहिँ अब के भयो होला, यहाँ के होला, यहाँ के होला भन्दा भन्दै पनि बढी भ्युज गएर मान्छेले ओ यो भयो, यो भयो हुने रहेछ भनेर अर्को गीत गाउन त्यो उत्प्रेरित हुने हो। योभन्दा नि राम्रा गीत सुनौँ, राम्रा गीतलाई माया गरौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ, म त्यही नै भन्न चाहन्छु।
हजुर, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हस्, मलाई पनि यति बोल्ने अवसर दिनुभयो। राजकुमार रायमाझी भनेको मेरो मनमा आज बसेको नाम होइन, त्यो टेलिभिजन प्रोग्राममा लाइभ दोहोरी, टेलिभिजनका लाइभ दोहोरीमा भनौँ न दशौँ वर्ष अगाडिदेखि बसेको र हामीले यसरी प्रत्यक्ष जोडिन मात्रै नपाएको, हामी देखादेखि हुन्थ्यौँ। यहाँ बोल्ने अवसर दिनुभयो, बोलाइदिनु भयो, त्यो समय मेरो लागि खर्चिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रो यो मेरो आजको यो बिग्रिएको आवाज यो संसारमाझ पुर्याउनु भयो टेक्निसियन पार्टमा बसेर, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र रेडियो परिवारप्रति आभारी छु, हजुरप्रति विशेष गरी।
हजुर, अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।